म मिजोराम लिम्बू, राज्य स्तरीय बक्सिङ आयोजक समितिको प्रेसिडेन्ट र विशेष गरी आज जर्नलिस्ट युनियन अफ सिक्किमको यस तत्वावधानमा विशेष गरी सम्पूर्ण मिडियागणलाई मेरो व्यक्तिगत तर्फबाट अनि साथै हाम्रो सम्पूर्ण आयोजक समितिको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो अमूल्य समय दिनुभएकोमा। र विशेष गरी सोरेङ जिल्ला अन्तर्गत दरमदिन निर्वाचन क्षेत्र रुम्बुक जिपियुको रुम्बुक माध्यमिक पाठशालाको खेल मैदानमा आगामी तारिक 16 जनवरीदेखि लिएर 19 जनवरी 2026 सम्म राज्य स्तरीय जुन बक्सिङको भव्य रूपमा आयोजना हुन गइरहेको छ र यसमा यो जुन कार्यक्रममा ठुलो सहयोग पुर्याउनु हुने हाम्रो यसै दरमदिन निर्वाचन क्षेत्र विधायक एवं सिक्किम विधानसभा अध्यक्ष श्रीमान एमएन शेर्पाज्यूको ठुलो योगदान छ। उहाँले खेलकुदलाई जहिले पनि प्रोत्साहन दिनुहुन्छ। अनि यसरी नै दरमदिन निर्वाचन क्षेत्रका ओएसडी श्री एमके राईज्यू, उहाँले पनि यस जुन कार्यक्रमलाई अघिल्लो दिनदेखि नै उहाँले धेरै सहयोगहरू गरिरहनु भएको छ। र यसरी नै दरमदिन निर्वाचन क्षेत्रका सम्पूर्ण चेयरपर्सन्स, चेयरम्यान लगायत सिएलसीका सम्पूर्ण सदस्यगण, उहाँहरूले पनि जुन यस कार्यक्रमलाई सफल गर्नुपर्छ भनेर उहाँहरूले पनि ठुलो योगदानहरू दिइरहनु भएको छ। अनि यस्तै प्रकारले दरमदिन निर्वाचन क्षेत्रका सम्पूर्ण जिल्लागण, यस्तै प्रकारले दरमदिन निर्वाचन क्षेत्रका सम्पूर्ण पञ्चायतगण अनि यस्तै प्रकारले रुम्बुक जिपियुका सम्पूर्ण गाउँले, विभिन्न सङ्घ संस्था, समाजका सङ्गठन सम्पूर्णले यस कार्यक्रम जुन राज्य स्तरीय बक्सिङलाई सफल गर्नुपर्छ भनेर उहाँहरूले जुन जमर्को कसिसकेको छ। अनि यसको निम्ति म सम्पूर्णलाई मेरो तर्फबाट अनि साथै हाम्रो आयोजक समितिको तर्फबाट उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरी दरमदिन निर्वाचन क्षेत्रमा पहिलोपल्ट यो राज्य स्तरीय जुन बक्सिङको आयोजना गर्न गइरहेका छौँ, यो अवश्य नै दरमदिन निर्वाचन क्षेत्रको इतिहासको पहिलो पन्नामा यो इतिहास लेखिनेछ, किनभने अहिलेसम्म यो राज्य स्तरको कुनै पनि कार्यक्रम भएको छैन र यो कार्यक्रम सिक्किम यङ स्टार बक्सिङ क्लबद्वारा यो इतिहासको पन्नामा यो लेखिनेछ। अनि यस्तै प्रकारले जुन आज हामीले रुम्बुक जस्तो एउटा जग्गामा, रुम्बुक जस्तो एउटा दुर्गम क्षेत्रमा पनि आज हामीले यो राज्य स्तरको हामीले कार्यक्रम गर्न पाइरहेको छौँ, जहाँ कि सम्माननीय मुख्यमन्त्री महोदयको जुन सुनौलो सोचले गर्दाखेरि हो आज उहाँले जुन खेलकुदलाई एकदमै प्रोत्साहन दिइरहनु भएको छ। उहाँ गोल्डन हार्ट हुनुहुन्छ, जहिले पनि उहाँले सहयोग गरिरहनुहुन्छ। अनि यसको निम्ति पनि हामी सम्पूर्ण दरमदिन निर्वाचन क्षेत्र जनताको तर्फबाट अनि साथै हाम्रो आयोजक समितिको तर्फबाट पनि हामी सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी यो हामीले गाउँघरमा आज राज्य स्तरको कार्यक्रम किन गर्दैछौँ भन्ने एउटा विषय म हजुरहरूलाई दिन चाहन्छु, किनभने अहिले नशालु पदार्थ, धुम्रपान, डिप्रेसन जस्तो बिमार, डिप्रेसन जस्तो शिकारमा आफ्नो जिन्दगीहरू बर्बाद गरिरहेको छन् र उहाँहरूलाई यो खेलकुदबाट पनि उहाँहरूलाई ध्यान आकर्षित गराएर उहाँहरूलाई पनि यस खेलकुदमा मनोरञ्जन है उहाँहरूले पनि हेरेर जीवनमा के गर्नुपर्ने रहेछ भन्ने यो एउटा हामीले एउटा यो मेसेज पनि हामी उहाँहरूलाई दिन चाहन्छौँ। अनि यस्तै प्रकारले हाम्रो जुन साबा प्रेसिडेन्ट हुनुहुन्छ, जो अर्जुन एवार्डी जसलाल प्रधानज्यू, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँका सम्पूर्ण इन्टायर टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले जुन एउटा रुम्बुक जस्तो जग्गामा एउटा राज्य स्तरको जुन एउटा प्रोग्राम गर्ने जुन उहाँले अनुमति दिनुभयो, यसको निम्ति पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि यस्तै प्रकारले सम्पूर्ण यसै मिडिया मार्फत सम्पूर्ण खेलप्रेमी दर्शकवृन्द हजुरहरूलाई पनि हामी आउँदो 16 देखि 19 जनवरीसम्म यी नानीहरूलाई प्रोत्साहन दिनको निम्ति हजुरहरू सम्पूर्ण खेलप्रेमी दर्शकवृन्दहरूलाई पनि आइदिने म हार्दिक निमन्त्रणा साथै म अनुरोध पनि गर्न चाहन्छु।